हो त, अनि दर्शक भएन, नेपाली कथानक चलचित्र सेन्टी।
कुन फिल्म भन्न त एकचोटि? धन्यवाद।
जय सेन्टी भाइरस,
सेन्टी भाइरस हेरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
जय सेन्टी भाइरस, जय सेन्टी भाइरस। नेपाली चलचित्र हाम्रो मनभित्र, जय सेन्टी भाइरस। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नेपाली चलचित्र सेन्टी भाइरसको।
एकछिन है, एकछिन, एकछिन, एकछिन। Listen, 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 listen. Senti virus हेरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै लामो समयको अन्तरालपछि धुर्मु सुन्तलीको चलचित्रलाई यति धेरै माया गरिदिनु भयो, मनमा राखिदिनु भयो, सद्भाव राखिदिनु भयो। चलचित्र हेरेर रङ्गशालाका लागि 50% रकम जाने हो। त्यसैले आज हामीभन्दा धेरै खुसी तपाईँहरू भगवान हो। एकचोटि तपाईँहरूप्रति शिर निहुराएर नमन गर्दछु। र आज तपाईँहरूले हेर्नुभयो, तपाईँहरूका साथीभाइ र सबैजनाले चाहिँ घर परिवार साथीभाइ सबैतिर एकचोटि सेन्टी भाइरस हेर्नु पर्ने रहेछ, यो भाइरस त देश बनाउने भाइरस रहेछ भनेर सबैतिर हल्ला गर्नु होला। धुर्मुसे र सुन्तली कि
दर्शकहरूको उपस्थिति देखिहाल्नुभयो। विशेष गरी यहाँ हुनुहुन्छ निर्माता अनि कलाकार र सम्पूर्ण सेन्टी भाइरस टिम हुनुहुन्छ। कुञ्जनाजी, यो खुसियाली कसरी साट्नुहुन्छ तपाईँ?
यहाँ हामी चाहिँ एकदमै खुसी छौँ दर्शकको यस्तो किसिमको साथ र माया पाउँदाखेरि। सो दर्शकहरूसँग हल हलमा गएर माया साट्ने कोसिस गरिरहेका छौँ। धन्यवाद सम्पूर्ण दर्शकलाई जो हेर्न आइदिनु भएको छ, जो हेर्न आउने प्रतीक्षामा हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ र भोलिको दिनमा हेर्ने प्लान बनाउनेहरूलाई पनि अरूहरूलाई पनि भनिदिनु होला हेर्न जाउँ भनेर। साथीभाइहरू सबैलाई हाम्रो यही नै अनुरोध छ। यो रङ्गशाला निर्माण अभियान भएको कारणले गर्दाखेरि सबैजना देश विकास हुनुपर्छ, देशमा राम्रो काम हुनुपर्छ भनेर जुन किसिमको साथ र समर्थन दिएर आउनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
र सिद्धरामजी, बाहिर त हाई हाई थियो नै, अब हलमा पनि हाई हाई धुर्मु सुन्तली हाई हाई भन्ने नारा गुन्जा लाउनु भयो दर्शकहरूले होइन?
हजुर हजुर,
यो हलमै आएर यसरी धुर्मु सुन्तली हाई हाई भन्दाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो छ अहिले?
एकदमै खुसी लाग्यो, एकदमै म त भावुक पनि भएँ। विशेष गरी चाहिँ चलचित्रप्रति यति धेरै हामीले यत्रो लामो समयको अन्तरालपछि निर्माण गरेको चलचित्र सेन्टी भाइरसलाई यति धेरै माया गरिदिनु हो र यहाँ हामी चाहिँ हलमा आइपुग्दाखेरि हामीले सोचेको पनि थिएनौँ त्यति धेरै दर्शक चाहिँ हलभित्र हुनुहुन्छ होला भनेर। हामी कस्तो लाग्यो मुभी, प्रतिक्रिया दिनुहोस् है भनेर सोध्ने क्रममा थियौँ। सबैतिरबाट एकैसाथ नारा गुन्जियो, धुर्मु सुन्तली हाई हाई जय सेन्टी भाइरस भनिरहँदाखेरि हामीले जुन इच्छा जुन सोचाइले चलचित्र निर्माण गरेका थियौँ केही हदसम्म साकार भयो कि भन्ने पनि लाग्यो। केही कमजोरी केही त्रुटि भएमा पनि क्षमा याचना भनेर हामीले बारम्बार भनिरहेका छौँ र सबै दर्शकले चलचित्र अत्यन्त राम्रो बनेको भनेर चाहिँ अपार भिडका साथ हेरिएको र सबैले नारा लगाइरहँदाखेरि साँच्चीकै देशका लागि केही गरिएछ कि जस्तो पनि अनुभूति भयो। हुन त सिक्दैछौँ, विद्यार्थी हौँ हामी। सबैलाई अनुरोध गर्न चाहन्छौँ कि जसले हेर्नुभएको छ, हेर्नुहुने सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ भने जो जो हेर्नका लागि आतुर हुनुहुन्छ सबै दर्शक सबै हाम्रो लागि भगवान हुनुहुन्छ। सबैलाई यसै गरी नै चलचित्र सेन्टी भाइरस हेरेर रङ्गशाला निर्माण अभियानको सारथी बनिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु।
र कुञ्जनाजी, अब तपाईँहरूले सामाजिक क्षेत्रमा त काम गरेर सफलता पाउनु भएको छ, सबैको माया पाउनु भएको छ र फिल्म चाहिँ आज रिलिज भएको छ। यो पहिलो सोलाई लिएर चाहिँ तपाईँको मनमा के कस्तो कुराकानी खेलेको थियो र कतिको उत्साहित हुनुहुन्थ्यो र कतिको नर्भस हुनुहुन्थ्यो?
हजुर, म चाहिँ एकदमै रेगुलर फिल्म भ्युवर्स भन्छु। म चाहिँ अझ कलाकारिता त छँदैछ आफ्नो पाटो, तर म मुभीहरू धेरै जस्तो हप्ता दुई हप्तामा चाहिँ म हेरिरहेको हुन्थेँ। अहिले अलिकति रङ्गशालाको कामले गर्दा थोरै केही ग्याप भएको छ। अनि मुभी हेर्दाखेरि राम्रो नराम्रो प्रतिक्रियाहरू मनमा खेल्छ नि त कति कुराहरू, तर जुन किसिमले हामीले अरूलाई जुन कमेन्ट गर्छौँ यो गर्छौँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ मुभी बनाउन यति सजिलो रहेनछ भन्ने कुरा हामीले एक किसिमले चाहिँ महसुस गरेका छौँ। र अर्को कुरा के हो भने हाम्रो अभ्यास जुन एउटा मान्छेले एउटा मेकर्सले एउटा फिल्म इन्डस्ट्रीमा चाहिँ यस्तो राम्रो मुभी दिनको लागि कति मेहनत गरेको हुन्छ होइन, त्यो टाइम हामीले दिन चाहिँ अभियसली पाएकै छैनौँ, किनकि मुभी कस्तो बनेछ त भनेर भन्ने हो भने हामीले पनि हेर्न पाएको छैनौँ कि त्यो अवस्थाबाट चाहिँ मुभी एक्कासी हामीले रिलिजमा ल्याएका हौँ। त्यो भएको कारणले गर्दा केही कमजोरीहरू हामीले मुभी मेकिङको क्रममा होला, तर हाम्रो नियतिमा केही पनि हुन्छ नि खोट छैन, हामीले ल्याउन कोसिस चाहिँ गरेका हौँ। तर यदि कमी कमजोरी छ भने पनि हामीलाई त्यही अनुसार सल्लाह सुझावहरू दिनुहोला।
आज चाहिँ कस्तो महसुस भयो?
र आजको लागि चाहिँ भनिहालेँ नि, पब्लिकको यो किसिमको साथ समर्थन पाउँदाखेरि चाहिँ अघि नै पनि भनिसकेँ एकदमै खुसी लागेको छ होइन। र भोलिको दिनमा नि यही किसिमको साथ र समर्थन चाहिँ हामीले पाउँछौँ भन्ने हामीलाई अपेक्षा छ।
चाहिँ तपाईँ त धेरै रात भयो नसुतेको राम्रोसँग होइन, अब निन्द्रा पर्छ?
हजुर, म होइन, जस अब हामीलाई साथ दिनुहुन्छ भन्ने एकदमै ढुक्क भएँ आजबाट। सो निदाउँछौँ होला अब हामी अलिकति आनन्दले जस्तो लागिरहेको छ।
हामी चिन्तित पनि थियौँ कि अब चलचित्रलाई माया गरिन्छ गरिँदैन। अब हामी त लामो समयको अन्तरालमा चलचित्र मार्फत आउँदै थियौँ, चाहेर पनि हामी चाहिँ आफ्नो क्षेत्रमा आफ्नो पेसामा फर्किन सकेका थिएनौँ। तर आज यो फर्स्ट सो विशेष गरी यहाँ गोपीकृष्ण हलमा आइरहँदाखेरि यति धेरै दर्शकले पहिलो दिनै पहिलो सो नै चलचित्र हेरेर चाहिँ चलचित्र राम्रो भनिदिँदा र हामीलाई चाहिँ उत्साह थपिदिँदाखेरि हामी अत्यन्तै खुसी छौँ। हामीसँग शब्दै छैन। यो क्षण जिन्दगीको सबैभन्दा खुसीको क्षण होला सायद आजको यो क्षण।
एलिसजीको कस्तो भइरहेछ एक्सपिरियन्स सिनेमालाई लिएर?
मलाई चाहिँ अब
प्र्याङ्क गरिरहेको होइन?
प्र्याङ्क जस्तो लाग्छ छैन नि?
लागेको छैन एकदम।
एकदम रमाइलो भइरहेको छ। म त अब यहाँ बस्नु नै एकदम मेरो लागि त ठुलो कुरा हो।
र यतापट्टि हुनुहुन्छ हाम्रो लेखक साथी पनि हुनुहुन्छ र केही दर्शकले चाहिँ प्रत्यक्ष रूपमा पनि फिल्म चाहिँ राम्रो बनेको रहेछ है भनेर भन्नुभएको थियो होइन। र तपाईँ चाहिँ यो सेन्टी भाइरसलाई लिएर कुन कुरामा चिन्तित हुनुहुन्थ्यो बढी?
होइन, अब यस्तो छ, script as a script writer Kumarji र मेरो सहकार्य छ यसमा होइन। र यो डेब्यू हो, हामीले अगाडि अर्को स्क्रिप्ट लेखे तापनि रिलिज भएको चाहिँ यो फर्स्ट भएको हुनाले डेफिनेटली धेरै यो करियरसँग जोडिएको चलचित्र हो मेरो लागि पर्सनल्ली, कुमारजीको लागि पनि एज ए स्क्रिप्ट राइटरको रूपमा चाहिँ। त्यसले गर्दा चिन्ता डेफिनेटली धेरै नै थियो। अनि स्क्रिप्ट अनुसारको चलचित्र बनिया छ छैन भन्ने खालको पनि चिन्ताहरू थियो। प्लस हामीले चाहिँ हामी जुन कुरामा चाहिँ दर्शकलाई यसमा चाहिँ हाँस्नुहुन्छ होला, यसमा चाहिँ अलिकति भावुक हुनुहुन्छ होला, यसले चाहिँ दर्शकहरूलाई बाँध्छ होला भन्ने जुन कुरा हामीमा कन्फिडेन्ट थियो, त्यो कुरा चाहिँ दर्शकहरूले चाहिँ त्यही अनुसार गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने सबभन्दा ठुलो चिन्ता थियो। र केही समय हामीले दर्शकहरूसँग बसेर चाहिँ हेऱ्यौँ चलचित्र, र जहाँ जहाँ चाहिँ हामीले यहाँ हाँस्नुहुन्छ होला जस्तो लागेको थियो त्यसमा पनि मजाले हाँस्नु भएको छ, र खासै हाँस्नुहुन्न होला भन्ने ठाउँमा पनि हाँस्नु भएको छ क्या धेरै ठाउँमा चाहिँ। त्यसले गर्दाखेरि केही हदसम्म सफल भएको जस्तो लागेको छ। चिन्ता त डेफिनेटली भइरहेको छ।
र अब कुञ्जनाजी, सीतारामजी, यो गोपीकृष्ण हलमा आएर चाहिँ धेरै हाँस्य व्यङ्ग्य कलाकार र नायिकाहरू रुनु भएको छ first day first show film हेरेर दर्शकहरूले रेस्पोन्स दिएपछि तपाईँहरूलाई भित्र चाहिँ के हुँदो रहेछ एउटा फिल्म मेकर, एउटा कलाकार फर्स्ट डे नै एउटा हाउसफुल खालको व्यापार गर्दाखेरि होइन?
हो नि, एकदमै होइन, भावनात्मक होइन्छ, किनकि आफ्नो मेहनत दुःख अझ भनिहाल्यो भने हामीले त त्यति धेरै गरेका छैनौँ, तर एउटा मेकर्सले एकदमै आफ्नो ज्यान बल लगाएको हुन्छ कि यति एफोर्ट लगाएको हुन्छ यो बन्नमा। त्यो बनिसकेपछि आफूले गरेको दुःखमा चाहिँ सफलता हासिल गर्दा जसलाई पनि एउटा खुसीको आँसु आउँछ, त्यो स्वाभाविक नै हो। जस हामी पनि एकदमै खुसी भएका छौँ, हामी हिजो अस्ति धेरै रोएका छौँ, त्यही भएर आज चाहिँ सकभर नरौँ भन्ने चाहना छ। एकदमै मनलाई एकदमै खुसी बनाएर हिँडिरहेका छौँ।
हामी अत्यन्तै खुसी छौँ। सम्पूर्ण दर्शक जसले यो चलचित्रलाई हेरिदिनु भयो, जो हेर्दै हुनुहुन्छ यहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञ छौँ। यति धेरै माया दिनुभएकोमा हामीले सोचेको पनि थिएनौँ, यो अकल्पनीय मायाका लागि सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
र यता काकु साहब पनि हुनुहुन्छ, दुई शब्द पाँडेजी पनि हुनुहुन्छ, दुई शब्द राखिदिनुहोस्।
काकु होइन, काकु भनेको अब उत्सवले चाहिँ मलाई काकै देखेर जयन्तीको फिल भइरहेको छ।
काकुको साथमा पाँडेजी हुनुहुन्छ।
अब म धेरै कुरा चाहिँ म बोल्दिनँ होइन, जति बोल्नु दाइ भाउजूले बोलिसक्नु भएको छ, दिपक सरले बोलिसक्नु भएको छ। म मात्रै के भन्छु भने नेपाली चलचित्र वास्तवमै राम्रो चलचित्रहरू बन्यो भने दर्शकहरू आउनु हुँदो रहेछ हेर्न भन्ने कुराको यो पुष्टि पनि हो। र अर्को कुरा चाहिँ जुन यो बिहानैकै पहिलो सो नै यत्रो हाउसफुल भएर यत्रो दर्शकहरू आएर यो सपोर्ट गर्नु भनेको यो साँच्चै नै यो मनदेखि नै एउटा नतमस्तक भएर उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्नुपर्छ हामीले होइन। यो नेपाली चलचित्र हेर्ने बानीको एउटा समग्र इन्डस्ट्रिजको विकास पनि हो यो होइन, कसैसँग कम्पिटिसन होइन, राम्रो नराम्रो दर्शक आफैले छुट्याइसक्नु भएको छ, बाहिर हेरिहाल्नु भिड होइन।
म मात्र के भन्छु भने यही पहिलो सोको हिसाबले यसै गरी मान्छेहरू आइदिनु र गइदिनु भयो भने नेपाली सिनेमा उद्योगको रेकर्ड बिरेको होला।
अन्त्यमा म्यासेज के?
के अरे 70 करोडकै डायलग हाने नि होइन?
म चाहिँ के भयो भने म चाहिँ सपनामा छु जस्तो लागिरहेको छ क्या।
यो दर्शक ज्यूहरूलाई भेट्न
म चाहिँ सपनामा कि विमानमा भइरहेको।
Thank you, thank you, धन्यवाद, धन्यवाद।